शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडले एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ, जुन आइपिओ भर्ने जति सबै लगानी साथीहरूले पर्ने सम्भावना रहेको छ। यो कस्तो खालको कम्पनी हो र यसले कुन कुन सेक्टरमा लगानी गरेको छ, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिले निष्कासन गर्दैछ, यी सम्पूर्ण जानकारी आजको यस भिडियोमा गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अथवा यो भिडियोलाई स्किप गरी युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको एकमुष्ट अपडेट मेरो युट्युब च्यानल एकै ठाउँमा पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड कस्तो खालको कम्पनी हो र यसले कुन कुन सेक्टरमा लगानी गरेको छ, यसको बारेमा पनि छलफल गरौँ है त। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड नेपालमा स्थापित एक लगानी कम्पनी हो। यो कम्पनी शिवशङ्कर इन्भेस्टमेन्ट प्राली र जय गणेश इन्भेस्टमेन्ट प्राली गाभिएर गठन भएको हो। यी दुई कम्पनीहरू यस कम्पनीको मुख्य प्रमोटर स्वामित्व रहेको छन्। प्रमोटर समूहबाट उठाएको सेयरको माध्यमबाट जलविद्युत क्षेत्रको परियोजनाहरूमा लगानी गर्दै आएको छ। यस कम्पनीले निम्न सेक्टरहरूमा लगानी गर्दै आफ्नो लगानीको दायरा केन्द्र गरेको छ: जलविद्युत क्षेत्र, पूर्वाधार विकास र उत्पादनशील क्षेत्र। जलविद्युत क्षेत्र अन्तर्गत कम्पनीले विभिन्न जलविद्युत परियोजनाहरूमा लगानी गरेको छ, जसमा सानीघाट हाइड्रो लिमिटेड 38.46 मेगावाट, कलङ्गा hydro limited 15.33 megawatt, Bungal hydro limited 10.7 megawatt, Vision Energy and Power Limited 57.5 megawatt. यीमध्ये पहिलो तीन परियोजनाहरू सञ्चालनमा आइसकेको छन् र प्राथमिक सेयर निष्कासन प्रक्रियाका लागि नेपाल धितोपत्र बोर्डमा दर्ता भइसकेका छन्। त्यसैगरी पूर्वाधार विकास क्षेत्र अन्तर्गत जलविद्युत परियोजनाको निर्माण र विकासका लागि सहायक पूर्वाधारहरूमा लगानी गरेका छन् भने उत्पादनशील क्षेत्र अन्तर्गत विद्युत उत्पादन, व्यवस्थापन र वितरण सम्बन्धी क्षेत्रमा कार्यरत र अन्य कम्पनीहरूसँग सहकार्य गर्दै आएका छन् र पुँजी बजारको माध्यमबाट सेयर जारी गर्दै लगानी वृद्धि गर्ने कम्पनीको धारणा पनि रहेको छ। कम्पनीको प्राथमिक लक्ष्य ऊर्जा उत्पादन र पूर्वाधार विकासको माध्यमबाट दीर्घकालीन आर्थिक वृद्धि र प्रतिफलमा सुनिश्चित गर्नु हो, जसको मुख्य रूपमा जलविद्युत, पूर्वाधार र अन्य उत्पादनशील क्षेत्रमा लगानी गर्दछन्। अब कुरा गरौँ यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा। हालसालै यस कम्पनीले सर्वसाधारणका लागि 25 करोड रुपियाँ बराबरको 25 लाख किता सेयर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्नको लागि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको सम्झौतामा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको तर्फबाट अध्यक्ष खगेश्वर बोहराले हस्ताक्षर गरेका छन्। यस सम्झौतामा प्रबन्ध निर्देशक दिपकराज जोशीको पनि उपस्थित रहेको थियो। यस कम्पनीले 25 लाख किता मध्ये पहिलो चरणमा केही प्रतिशत आयोजना प्रभावित स्थानीय बासिन्दा र नेपालबाट श्रम सेवा स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा कम्पनीको कर्मचारी र म्युचुअल फन्डलाई केही प्रतिशत छुटाई बचेको सेयर चाहिँ सर्वसाधारण लगानी साथीहरूको लागि दोस्रोचोटि निष्कासन गर्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी यानि कि पेड अप क्यापिटल 1 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। अब यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, यसको बारेमा पनि छलफल गरौँ। प्रत्येक कम्पनीको आइपिओ र एफपिओ बाँडफाँड न्यूनतम 10 किताको दरले गर्ने भएकोले तपाईँहरूले पनि यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिनुहोला। यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने, त्यसको बारेमा पनि छलफल गरौँ है। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिआस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी सिआस्पा प्रणाली मार्फत पनि आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका साथीहरूको हकमा चाहिँ रेमिटेन्स एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट चाहिन्छ। यति भएपछि तपाईँहरूले अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट भर्न सक्नुहुनेछ। त्यसका लागि लास्ट 6 महिनाभित्रमा 50,000 रेमिटेन्स एकाउन्टमा पैसा हालेको हुनुपर्दछ। मतलब तपाईँहरूले 6 महिनापछिदेखि नै पैसा हाल्नु भएको छैन भने अब हाल्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन। अब आइपिओ एफपिओ आउने क्रम जारी छ। अब फटाफट एकपछि अर्को कम्पनीहरूको आइपिओ एफपिओ आउनेछ, त्यसका लागि तपाईँहरू रेडी भएर बस्नुहोला। अब कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ त्यसको बारेमा पनि कुरा गरौँ है। हालसम्म आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको छैन। आइपिओ निष्कासन अघि कम्पनीले नेपाल तितोपत्र बोर्ड अर्थात् सेवनबाट स्वीकृति प्राप्त गर्नुपर्छ र त्यसपछि मात्रै निष्कासन मिति निर्धारण हुनेछ। मलाई जहाँसम्म लाग्छ सबै प्रक्रिया भनेको जस्तै पुरा भयो भने पनि यो कम्पनीको आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको र आयोजना प्रभावित स्थानीय बासिन्दालाई निष्कासन गर्छ र निष्कासन गरी बाँडफाँड गरेको पहिलो हप्तातिर सर्वसाधारण लगानी साथीहरूको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। यो हिसाबले पनि मिति सार्वजनिक हुन छिटो भयो भने पनि 4 देखि 5 महिना लाग्ने सम्भावना देखिन्छ। यो नै हुन सक्छ भन्ने नै छैन, फेरि यो चाहिँ मेरो मनमा लागेको कुरा हो। तसर्थ आइपिओ निष्कासन मिति सार्वजनिक हुने बित्तिकै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछ। त्यसका लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। यो त थियो शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।